हेलो गाइस, नमस्कार, नमस्ते। म चाहिँ तेजस्वी सुताएर चाहिँ अब यता माथि गुरु आउनु भएको छ, हेर्छु के कसो हुँदैछ, जान्छु हो। अन्त तेजस्वी सुताइराखेको छु म चाहिँ। अहिले फेरि उठ्यो भने त अन्त मलाई केही गर्नु दिँदैन तेजस्वीले। यो चाहिँ सल्लो बेबी हो, राई कामबाङ भन्नु पनि भएको छैन, मार्छ होला। अन ट्राई सलिनाको साथीहरू, यो लैजाऊ न।
यो लैजाउँ दुइटा।
मेरो सल्लो बेबीको साथी ऊ चाहिँ के अरे, ऊ के पो उसको नाम त देउलक्षी चाहिँ मेरो बेस्ट है, सलिनाको साथी, पुरा मनपर्छ मलाई। अर्को बहिनी चाहिँ फर्स्ट नयाँ देखेको। आज हाम्रो पापाको अन्तिम काम हो। यता तल चाहिँ सबै। आज घाम पनि यति राम्रो लागिरहेछ कि मेरो पापाको दिन पुगेरै बित्नु भएको भन्छ मान्छेले। यस्तो काममा घाम लाग्यो भने चाहिँ यति राम्रो घाम लाग्यो चाहिँ यति मजाले क्या। यस्तो हाम्रो चाहिँ अब पहाड हो, यस्तो हुन्छ, डाँडा काँडा राम्रो छ। यस्तो ब्युटिफुल बहिनीहरू यता छ। गुरु आइसक्नु भएको छ। यता चाहिँ हाम्रो गुरु राईको गुरु हुनुहुन्छ। होम सुरु भइसकेको छ। रुसन लिम्बू यता छ, रोटी खाँदैछ ऊ चाहिँ हो। रुसन लिम्बूको रोटी देखाइदेऊ, यता छ। कसले पोलिदिनु भयो रोटी नानी? कसले? आमाले? सुन्तला अमिलो छ भनेको कि गुलियो रहेछ, टेस्टी छ। दाजुहरू हुनुहुन्छ पूजा गर्नु होइन त, यति थाहा। गुरु यता हुनुहुन्छ, पूजा स्टार्ट भइसक्यो। खै छत्रे दाजु चाहिँ गुरु यता हुनुहुन्छ, हाम्रो राईको गुरु हुनुहुन्छ उहाँ चाहिँ। खै छत्रे दाजु?
एउटा सानो बोल जस्तो ले भाइ।
हजुर
काँसाको थाल ले न, काँसाको थाल एउटा।
दाजु बस्नुहोस्, तपाईँ पनि तल हुनुहुन्छ।
यहाँ बस्नु नि बरु यहाँ।
ओछ्याउने ल्याउनु दाजु, उयो गत्तामा बस्दा पनि हुन्छ। दाजुहरू हौ त्यहाँ लस्करै बस्दा हुन्छ नि अन्त। चाहिँ दाजुहरू हुनुहुन्छ।
पलटी मारेर बस्नु सक्दिनँ।
खुल्ला पेन लाउनु पर्थ्यो नि दाजु नि। दाजु गुरुहरू हुनुहुन्छ, हाम्रो राईको गुरु उहाँ हुनुहुन्छ। हुन्छ, दाजुहरू हुनुहुन्छ।
4.5 लाख लगेको त्यो गाडी राति कहाँ ल्याइदियो भन्दाखेरि।
दाजु खड्के दाजु हुनुहुन्छ। घर बनाउनुहुन्छ। म चाहिँ तल भाउजू बोलाउनु जाँदैछु। तल हुनुहुन्छ मान्छेहरू। हजुर बालेको छैन, एउटा त बालिरहेको ए होइन पो रहेछ, के देखेँ मैले। म चाहिँ साह्रै लामो हुन्छ होला हौ, युट्युबमा पस्दैन फेरि,
अहिले चाहिँ काठ अहिले बत्तीहरू बाल्दा त फेरि अरू अरू गर्छ।
लामो हुँदैछ।
लामो भन्दा फेरि उता उयो।
भाउजू
आन्टीले चाहिँ कोपाको नाममा दियो बाल्नु हुँदैछ।
एकछिन पखाइ, एकछिन पखाइ।
बहिनी यसलाई एकछिन याद गरिदेऊ न।
उयो होइन आँखा।
पापा पनि आइपुग्नु भएछ। जिवा गर पापालाई, पापालाई जिवा गर, जिवा गर न पापालाई। खै गरेको?
जिवा।
त्यसलाई ओके गर कि म अर्को बनाउँछु नि। यो चाहिँ मेरो पापाको कपुर, यो चाहिँ मेरो आमाको कपुर।
यो डल्लै रोप्ने यो डल्लै।
मेरो आमा र पापाको कपुर चाहिँ यही हो। अब आमा पापा कहाँ छ भनेर हेर्नु मन लाग्यो भने चाहिँ यही कपुरमा आएर हेर्नु।
मामा चाहिँ हुँदै बस्थ्यो।